बागमती सुन्ने के भन्छ यता बालकुमारी
यो हामीले हेरिरहेका छौँ एपिएस कार्यालयबाट
यो ठाउँ सुन्निरहेको रहेछ, छेउमा छ। हजुर,
लगभग 150 मिटर अगाडि रहेको यो स्थानमा चाहिँ यहाँ एपिएसमा परीक्षा दिन नपाएको आक्रोशमा यहाँ हेर्न सक्छौँ सडकमै आगो लागिरहेको अवस्थामा छ र यो प्रहरीले नियन्त्रण गर्न कोसिस गरिरहेको छ।
होइन काठमाडौँ होइन, हाम्रै हो। त्यो यता एउटा ठ्याक्कै पेट्रोल पम्प छ नि सर, यो बालकुमारीनिरको, त्यहाँनिर सर।
यहाँ हामीले हेर्न सक्छौँ पछि यहाँ छ सबैजना एकदमै यो अवस्था हामीले हेर्न सक्छौँ। एकदम एपिएस कार्यालय गेट अगाडिको यो दृश्य यो अवस्थासम्म बनेको छ। यहाँ तनावग्रस्त बनेको छ, गम्भीर छ यहाँको अवस्था एकदम। हेरिरहनु भएको छ, सुनसान छ एकदम, सडक पुरै सुनसान भएको छ। सम्पूर्ण छिटोभन्दा छिटो जोडिनु होला। गाडीमा आगो लाग्दा यति डेन्जरसँग जल्दो रहेछ यहाँ, हामीले हेर्न सक्छौँ। यति चाहिँ भयानक तरिकाले जलेको हामीले चाहिँ पहिलोपटक देख्यौँ। यो आगोको यो मुसला हेरिरहनु भएको छ, एकदम हेरिरहनु भएको छ, यो आगोको मुसला हो। प्रहरीले हवाई फायरिङ गरिरहेको अवस्थामा छ। हामीले हेरिरहनु पड्किने यो हेरिरहेको छौँ, एकदम आक्रोशित अवस्था। यो माहौल एकदम गम्भीर देखिएको छ। यो हेरिरहनु भएको छ एकदम माहौल, यहाँको वातावरण यता पनि पड्किरहेको छ एकदम। त्यो डेन्जर हुँदो रहेछ, अलि यता आउनु। गाडीको टायर सब यसले लाग्ने रहेछ हौ, सपोर्टेड एकदम डेन्जर। चारैतिरको यो माहौल एकदम बस तोडफोड भएको छ, यसले हेरिरहनु भएको छ, एकदम गाह्रो अवस्था छ भाइ। ए गाडी नै जलाइरहेको अवस्थामा समेत यहाँ चाहिँ हामीले हेर्न सक्छौँ एकदम माहौल गम्भीर छ यहाँको वातावरण। सुन त, ए जाउँ त्यो, ए सुन न, त्यो गाडी लिएर यता माथि भित्र उता माथि लगेर जाउँ।
यो के मलाई बोल्नुहुन्छ?
माहौल हेरिरहनु भएको छ, एकदमै तातेको अवस्थामा छ प्रहरी। एकदमै अवस्था गम्भीर बन्दै गएको छ, एकदमै गम्भीर बनेको छ एकदमै त्यो। र यहाँले दर्शक पनि यहाँले हेरिरहनु भएको छ, एकदमै छिटोभन्दा छिटो एकदमै माहौल बिग्रिएको अवस्थामा छ। एकदमै यो गाडी नै जलाउने अवस्था बन्यो, यो एकदम ठुलो आन्दोलन आक्रोश देखिएको छ। यो हेरिरहनु भएको छ एकदमै छैन सडक यो सातो बाटो हो, एकदम सातो बाटोको अवस्था हो यो, एकदमै गम्भीर बनेको छ यो सातो बाटोमा। एकदमै यहाँले हेरिरहनु भएको छ सातो बाटो छिटोभन्दा छिटो यहाँले क्राइम टिभीको पेजलाई एकदमै यहाँले सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला। एकदमै छिटोभन्दा छिटो यहाँले चाहिँ लाइक गर्ने कोसिस गर्नुहोला। एकदमै हेरिरहनु भएको छ, एकदमै गाह्रो अवस्था, गाह्रो र गम्भीर बनेको अवस्था छ। यहाँले हेरिरहनु भएको छ, हामीले हेरिरहेका छौँ। हेरिरहनु भएको छ। एकदमै यो माहौल एकदम आक्रोशित छ। यहाँले सक्दो एकदमै एम्बुलेन्स आइरहेको। यो आन्दोलन चाहिँ यो इपिएस शाखा, इपिएस कार्यालय कोरियन शाखा ललितपुरको सातो बाटोमा हो। यो ललितपुर जिल्लाको सातो बाटोमा इपिएस कार्यालयको परीक्षामा भाग लिन नपाएको भनेर यो चाहिँ आन्दोलन भइरहेको अवस्था हो। यहाँले हेर्नु प्रहरी एकदम प्रहरी टिम आइरहेको अवस्था छ। एकदम गम्भीर छ यहाँको अवस्था। एकजना चाहिँ नियन्त्रणमा एकजना लिएको छ। यो शाखा एकदम प्राय भिड, एकदम भिड छ। गाडी अब सकिने अवस्थामा गएको छ।
बा 5 ख 8717 नम्बरको बागमती यातायात भन्ने यो चाहिँ सार्वजनिक यातायात, यो बागमती यातायात भन्ने चाहिँ यो लोकल गाडीमा तोडफोड पनि भएको छ। यहाँले हेर्न सक्नुहुन्छ, यो गाडीमा तोडफोड भएको हामीले हेर्न सक्छौँ र हामी निरन्तर यहाँहरूलाई यहाँको अपडेट देखाइरहेका छौँ। यहाँहरू निरन्तर जोडिनु होला। यहाँ हेरिरहनु भएको छ, एकदमै सेयर गर्नु होला। यो सात दोबाटोमा हो। सात दोबाटो को यो बिएनबी हस्पिटल नजिकै रहेको स्थान हो। यहाँ चाहिँ एकदमै यहाँले हेर्न सक्नुहुन्छ एकदमै तनावग्रस्त अवस्था बनेको छ। एम्बुलेन्स बल्ल आयो, एम्बुलेन्स चाहिँ बल्ल आयो। एकदमै गाडी जलिसक्ने बेलामा चाहिँ एम्बुलेन्स आएको छ। हामी हेर्न सक्छौँ, एम्बुलेन्स आयो, एम्बुलेन्स हेर्नुहुन्छ, एम्बुलेन्स आएको छ। एम्बुलेन्स, यो एम्बुलेन्स बल्ल आएको छ। यहाँले हेर्न सक्नुहुन्छ एम्बुलेन्स।
हुन्छ हजुर, हेलो, त्यो त रिपोर्ट गरेको छैन होला। हुन्छ हजुर, म एकचोटि विनय गर्छु सर। हाम्रोबाट हैरान खैर कति भएको छ, कति भएको हाम्रो जाउँ यता आऊ, टोली अगाडि।
यो
क्यामेराले भन्दा राम्रो देखाउने भयो क्या फोनले।
हो।
क्यामराले भन्दा राम्रो देखाउने भयो क्या फोनले।
हो।
क्यामेराले भन्दा राम्रो देखाउने भयो क्या फोनले।
सर
यो कुन मन्त्रीको गाडी हो?
अनि पछि आयो।
यहीँ भएर मार्नु लागिसक्यो।
अब त यताबाट फेरि यो गाडी बन्छ होला नि।
गाडी जलेपछि दमकल आयो।
अब यो गाडी बन्छ त?
अब त बनिसक्यो।
पेन गर्दा बन्छ होला।
त्यस्तै हो।
कस्तो गाडी हो यो? म मन्त्रीको भनेको हो। भाइ रोकिराखेको गाडीलाई जलाइदिए।
जाऊ तिमी त दौडेर वहीँ जाऊ, छिट्टो जाऊ है, सकिन्छ। दर्शकबिन अहिलेको अवस्थालाई हामीले हेरिरहेका छौँ। एकदमै माहौल आक्रोशित बनिरहेको छ यहाँ। के गर्छ मास यो गर त, यो गर ल। तिमीले कहिले त्यो सकिएपछि खिच्छौ तिमी। यो लाउ त, यो लाउ न, त्यहाँ देखाइरहेको, त्यहाँ लाइभ भइरहेको छ कि, त्यो लाइभ भइरहेछ यो भन्छु।
थाहा छ, मैले हेरिरहेको छु।
त्यो लाइभ उता राखेर त्यो देखाइदिन्छु।
हजुर दाजु नमस्कार। ठिक छ ठिक छ ठिक छ। म यहाँ होइन उता आएको थिएँ कि यो द्वारकातिर आएको थिएँ। यहाँनिर यहाँ त्यो के कोही के हुन्छ कोरियन भाषा परिषदको के कुरा नमिलेर यहाँ उसको मन्त्री गाडी जलाइदिएको भन्ने कुरा छ नि, त्यो हेरिरहेको थिएँ। मन्त्री गाडी भन्ने कुरा भइरहेको थियो हो र। कुन कुन मन्त्रीको भौतिक पूर्वाधार मन्त्रीको गाडी रे। त्यो त्यो कोरियन भाषा परिषदको के कुरा सायद के नमिलेर होला, त्यो भन्ने कुरा आयो। त्यो भएर सब ठिक छ हजुर। अहिले कहिले आउनु त अब? यार यहाँनिर हजुर पुरै पानी हालिरहेको छु हजुर। हो हो अहिले यहाँ जाम भएको गाडी पनि जाम भएर।
टाढा म त हो।
बाटो भयो माथि आएर खोजिरहेको नेगेन्द्रको फेरि त्यहाँ कहाँ छ नेगेन्द्रको फेरि पहिला बिहान खाना पकाइदिएको खाना पकाइदिएको बिहान त बिहान आउनु पऱ्यो होइन।
त्यही त आउनै गाह्रो भयो क्या है। अलि केही बस्थ्यो होला अनि सक्यो। आज कहीँ गएर काम छैन। ए ठिक छ, के छ? म के गर्ने, एउटा मऱ्यो कि खै के थाहा छैन। म भर्खरै आएको नै।
गाडी कसको
प्रकाश ज्वाला भौतिक तथा पूर्वाधार मन्त्री, भौतिक तथा पूर्वाधार मन्त्री प्रकाश ज्वाला।
भौतिक तथा पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडीमा।
हामी यहाँ जानकारी दिने एकदमै प्रयासमा छौँ र सबै तपाईँहरू जानुहोला।
यो चाहिँ भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाज्यूको गाडी भन्ने कुरा आएको छ र यहाँबाट जाँदै गर्दा इपिएस कार्यालयमा परीक्षा दिन नपाएका विद्यार्थीहरू आक्रोशित हुँदै यो गाडी जलाएको भन्ने कुरा छ र उनीहरूको तर्फबाट एकजना व्यक्ति घाइते अवस्थामा गम्भीर भइसकेको भन्ने कुराहरू पनि छ। निरन्तर जोडिनुहोला, यहाँहरूलाई अपडेट दिनेछौँ, सक्दो सेयर गर्नुहोला।